नेपालमा असुरक्षित गर्भपतन गराउनेको संख्या 58% रहेको एक प्रतिवेदनले देखाएको छ। नेपालमा गर्भपतनले कानुनी मान्यता पाएको 22 वर्ष बितिसक्दा पनि असुरक्षित गर्भपतन गर्ने महिलाको संख्या भने अझै कम हुन नसकेको पाइएको छ। आइपास नेपाल र महिला कानुन र विकास मञ्चको संयुक्त आयोजनामा काठमाडौँमा भएको दुई दिने कार्यक्रममा समाजमा अहिले पनि असुरक्षित गर्भपतन गराउने महिलाहरूको संख्या बढ्दो रहेको तथ्याङ्कले प्रस्तुत गरेको छ।
कोशी प्रदेशकै अग्रणी गुणस्तरीय र विश्वस्तरीय उपचार विगत 30 वर्षदेखि प्रदान गर्दै आएको एक मात्र अस्पताल विराट नर्सिङ होम। तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
कार्यक्रममा अधिवक्ता नवीन श्रेष्ठले 2072 को संविधानले प्रजनन स्वास्थ्यलाई मौलिक हकको रूपमा स्थापित गर्नुका साथै 12 हप्तासम्म कुनै पनि गर्भवतीले गर्भपतन गराउन पाउने अधिकार कानुनमा उल्लेख भएको जानकारी दिएका छन्। उनका अनुसार यसबाहेक विशेष अवस्थामा भने 28 हप्तासम्म गर्भपतन गराउन पाउने कानुनमा उल्लेख रहेको छ। 42% महिलाहरूलाई मात्र सुरक्षित गर्भपतनबारे जानकारी रहेको आइपास नेपालका अमित तिम्सिनाले समेत बताएका छन्। उनका अनुसार 58% महिलाहरूलाई यसबारे थाहा नै छैन। सहरभन्दा गाउँमा असुरक्षित गर्भपतन गराउनेहरूको संख्या भने बढी देखिएको उनको भनाइ छ। यस विषयमा सम्बन्धित निकायले मात्र नभई सञ्चार माध्यमले पनि झकझक्याउने काम गर्नुपर्ने उनको भनाइ छ। यस्तै कार्यक्रममा पत्रकार महासंघकी अध्यक्ष निर्मला शर्माले सुरक्षित गर्भपतनबारे सहज पहुँच छ, त्यहाँ मानिसहरूले मात्रै सुरक्षित गर्भपतनको सेवा लिने गरेको धारणा व्यक्त गरेकी छिन्। उनका अनुसार सुरक्षित गर्भपतनबारे खोजी रिपोर्टिङ गर्दै प्रभावित महिलाहरूलाई यसबारे बुझाउन मिडियाको ठूलो भूमिका रहेको बताएकी छिन्। कार्यक्रममा नेपाल पत्रकार महासंघकी अध्यक्ष निर्मला शर्माले प्रजनन स्वास्थ्यबारे सामाजिक मूल्य र मान्यतामा कुनै परिवर्तन नआएको बताएकी छिन्। समाजमा चेतनाको कमीले गर्दा असुरक्षित गर्भपतन गराउनेको संख्या उत्तिकै बढेको उनको भनाइ छ। विशेष गरी अनिश्चित गर्भधारणका लागि असुरक्षित गर्भपतन नै गराएको पाइन्छ। जस्तै गर्भपतन गराउन झारफुक गराउने, लट्ठीको प्रयोग गर्ने, विभिन्न चरणको प्रयोग गर्ने गरिएको देखिन्छ। नेपालमा सुत्केरी हुन नसकेर प्रत्येक दिन 2 जना महिलाको मृत्यु हुने तथ्याङ्क रहेको उनको भनाइ छ। यसैगरी नेपालमा सुरक्षित मातृत्व ऐनको व्यवस्था भए तापनि कार्यान्वयनमा कमी भएको महिला विकास र कानुन मञ्चका कार्यकारी निर्देशक वरिष्ठ अधिवक्ता सुबिन श्रेष्ठले बताएका छन्। उनका अनुसार नेपालमा बाँझोपनको दर 15% रहेको उल्लेख गर्दै दक्षिण एसियामै बाल विवाहमा नेपाल तेस्रो स्थानमा रहेको जानकारी गराएका छन्। आइपास नेपालकै डाक्टर दीप श्रेष्ठले विगत 23 वर्षदेखि आइपासले महिलाको प्रजनन स्वास्थ्य र अधिकारबारे वकालत गर्दै आइरहेको बताएका छन्।